नमस्कार दर्शकवृन्द, अभियान विशेषको यो चुनावी श्रृङ्खलामा स्वागत छ। म फणिन्द्र लामिछाने। यतिखेर हामी चुनावी विशेष रहेर कुराकानी गरिरहेका छौँ र यो कुराकानीको श्रृङ्खलामा आज हामीले निरज रेग्मी, जो विवेकशिल साझा पार्टीको चितवन निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनु भइरहेको छ। निरजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद फणेन्द्रजी।
के छ, चुनावमा जित्ने लक्ष्य होला साझा पार्टीको नारै छ यसपालि त अब राष्ट्रिय पार्टी बन्ने अभियानमा हुनुहुन्छ तपाईँहरू, के जितिन्छ?
पक्कै पनि फणेन्द्रजी, हामी एउटा जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गरेको भन्दा निकै उत्साहित भएको अवस्था अहिले छ। नेतृत्वले अहिले राष्ट्रिय पार्टी बन्ने जुन एउटा उद्देश्य लिएको छ, हामी राष्ट्रिय पार्टी बन्ने र अर्को पटक 5 वर्षपछि हामी राष्ट्रिय नेतृत्व गर्ने जुन एउटा उद्देश्य लिएर हाम्रो विवेकशील साझा पार्टी मैदानमा उत्रेको थियो। तर हामी घर दैलो गर्दै गर्दाखेरि हामी यति उत्साहित भएका छौँ कि जनताले अहिले नै यही चुनावमा हामीलाई चाहिँ धेरै उहाँहरूले सद्भाव देखाउनु भएको छ, धेरै माया देखाउनु भएको छ। हामीले उहाँहरूसँग भनी पनि रहेका छौँ, तपाईँहरूको यो सद्भाव, यो माया तपाईँहरूले हामीलाई मन त पराइसक्नु भएको छ। अब मत दिएर हामीलाई यहाँहरूले अहिले नै यही चुनावमा चाहिँ हजुरहरूले चाहिँ हामीलाई एउटा नेतृत्व गर्ने अत्यधिक बहुमतले जिताउनु हुनेछ भन्ने हामी चाहिँ उहाँहरूसँग हामी त्यसरी प्रस्तुत भइरहेका छौँ। हामी अत्यन्त उत्साहित छौँ।
के छ, विवेकशीलले तपाईँहरूलाई चाहिँ हुन्छ नि यो चुनावी नारामा मात्रै सीमित छन् कि विवेकशील साझा पार्टी अब चाहिँ चुनावमा होमियो, तर देशका लागि चाहिँ गर्ने खाकाहरू चाहिँ हामी अब पछिल्लो समय पुस्ताले अनुसरण गर्न सक्ने होइन, अहिलेका युवा मोटिभेसन हुन सक्ने, विदेशी रहेको तपाईँलाई लाग्छ नि तपाईँहरू चाहिँ हामी युवालाई चाहिँ प्रोत्साहन गर्छौँ, युवा प्रोत्साहन गर्छौँ भनेर तपाईँहरूको पार्टीले भन्दै आइरहेछ योभन्दा अगाडिको चुनावमा पनि होइन।
हजुर हजुर, हो हो,
तर युवाको एउटा खाका हेर्ने हो भने, युवाको एउटा रेसियो हेर्ने हो भने करिब करिब यो देशको चाहिँ मेरुदण्ड मानिएका 30 लाखभन्दा बढी युवा विदेश छन्।
हजुर,
तपाईँहरूलाई अहिले मतदान गर्ने युवा मध्येका पनि 30 लाख युवा यो देशभन्दा बाहिर छन्।
बाहिर छन्।
अनि तपाईँहरूको ती 30 लाख युवाको सपनालाई चाहिँ नेपालमै फर्काउन सक्ने सपनासँग तपाईँहरूको पार्टीले चाहिँ बारम्बार भन्दै आइरहेको छ, के सम्भव छ?
हजुर, यो सम्भव छ फणेन्द्रजी, पक्कै पनि। हामी एउटा हाम्रो मुख्य टार्गेट भनेको युवा राजनीतिमा, राजनीतिक नेतृत्वमा अब युवा आउनुपर्छ। राजनीति भनेको यहाँ कसरी बुझिन्छ भन्दाखेरि राजनीतिलाई अहिले एउटा घिनलाग्दो र राजनीति भनेको चाहिँ एउटा अप्ठ्यारो खेल हो, अप्ठ्यारो चिज हो भन्ने कुराले अहिले चाहिँ त्यसरी चाहिँ जनतालाई बुझाइँदैछ। म व्यक्तिगत रूपमा पनि र विवेकशील साझा पार्टीले पनि राजनीति अति सजिलो चिज हो, राजनीति फोहोरी खेल होइन, राजनीति भनेको यो देशको मूलनीति हो। त्यसकारणले गर्दाखेरि अब विवेकशील साझा पार्टीले यहाँले भने जस्तै हामीसँग छ त्यो भिजन। हामी युवाहरूलाई जति विदेशिएका छन् अहिले फ्रस्ट्रेट भएर यहाँको राजनीतिको जुन चाहिँ अस्थिरता छ, राजनीतिक विकृति छ, त्यो राजनीतिक विकृतिबाट हामीले चाहिँ अब उहाँहरूलाई यही देशमा विदेशमा पलायन हुने होइन, ब्रेन ड्रेनको अवस्थाबाट हामीले जोगाएर युवाहरूलाई यही स्वदेशमै परिचालन गर्नको लागि हामी चाहिँ उत्प्रेरित छौँ। र त्यसको लागि म के भन्दछु भने कुनै पनि युवालाई एउटा कुशल राजनीतिक नेतृत्वको आवश्यकता पर्दछ। जब देशमा एउटा कुशल, असल, इमान्दार राजनीतिक नेतृत्व हुँदैन तबसम्म यो देशमा युवाहरू चिन्तित भएर विदेश पलायन हुनुपर्नेछ। र म व्यक्तिगत रूपमा नि के भन्न चाहन्छु भने हामीले यदि कुशल नेतृत्व दिन सक्छौँ, कुशल राजनीतिक नेतृत्व दिन सक्छौँ भने अवश्य युवाहरू स्वदेशमै बस्नुहुनेछ। हामीहरूले उहाँहरूको रचनात्मक, सिर्जनात्मक र उहाँहरूको उद्यमशीलतालाई कुशल राजनीतिक नेतृत्वद्वारा उहाँहरूको त्यो क्षमतालाई हामी चाहिँ अभिवृद्धि गर्ने, प्रवर्धन गर्ने त्यो कार्यमा चाहिँ हामीहरू सक्रिय हुनेछौँ।
के छ अब यो चुनावी नारामा हुन्छ नि पार्टीगत विषयमा अहिले यतिखेर देश चाहिँ दुई धारमा विभाजित छ भनेर चाहिँ हुन्छ नि जनता जनमानसमा पनि त्यो पुरा पुगिरहेछ। अहिले चिया गफमा पनि त्यही कुराहरू उठिरहेछन्। एकतिर वाम घटकहरू एकजुट भइरहेको अवस्था छ यो देशमा, एकातिर लोकतान्त्रिक धारहरू हामी पनि एकजुट हुनुपर्छ भनेर उनीहरू चाहिँ ती पुराना पार्टीका चाहिँ नेताहरू टुक्रिएका भनौँ न ती पार्टीहरू पनि एकजुट भइरहेछन्। अनि यी दुई धारहरू दुई शक्तिमा विभाजित भएर चुनाव लड्दै गर्दा तपाईँहरू जस्तो नयाँ आएका पार्टीहरूलाई जनताले फेरि विश्वास गर्ने आधार छ?
प्रशस्त आधारहरू छन् फणेन्द्रजी। किन भन्दा विवेकशील साझा पार्टी यो देशको अबको एकमात्र राजनीतिक विकल्प हो। विवेकशील साझा पार्टीले यो गठबन्धनलाई अहिले एकदमै यी गठबन्धन चाहिँ स्वार्थको गठबन्धन हो। किन भन्दा नेपालमा यस्ता धेरै किसिम पहिले पनि विगतमा पनि धेरै गठबन्धनहरू भए, ती गठबन्धनहरू खालि स्वार्थ राजनीतिका लागि थिए, सत्ताका लागि थिए, पदका लागि थिए, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, ती एउटा चाहिँ जनताका लागि नभइकन ती बिल्कुल एउटा चाहिँ सत्ता लिप्साका लागि थिए। र अहिले पनि हामीले के देख्न सक्छौँ, मैले पनि के भनिरहेको छु व्यक्तिगत रूपमा भने, ठिक छ वाम गठबन्धन होस् अथवा लोकतान्त्रिक गठबन्धन होस्, तर त्यो जनताको नाममा जनतालाई सेवा गर्ने उद्देश्यबाट यदि त्यो चाहिँ एउटा चाहिँ स्वच्छ तरिकाबाट, पवित्र तरिकाबाट त्यो गठबन्धन भएको हो भने हामी त्यसलाई स्वीकार गर्छौँ। यो देशलाई स्थिरता चाहिएको छ। तर यहाँ के भइदिन्छ फणिन्द्रजी भने अहिले गठबन्धन गर्ने, अहिले एकाएक गठबन्धन देखियो, गठबन्धनको जुन चाहिँ यो परिस्थिति देखिएको छ, यसले के बुझाउँदछ भने अब हामी एक्लै चुनावी मैदानमा जान सकेनौँ, जनताले अब हामीलाई पत्याउन नसक्ने अवस्था भयो। अब यहाँ विकल्पका पार्टीहरू पनि निस्किँदैछन्, युवाहरू चाहिँ चिन्तित छन्, युवाहरूले एउटा विकल्प खोजिरहेका छन् र त्यहाँबाट यी चाहिँ अहिलेका पुराना परम्परागत पार्टीहरूले उहाँहरूले पनि एउटा चाहिँ विचार गर्नुभयो होला, अब हामी मिलेर जाउँ, मिलेर गएपछि हामीले एउटा एक किसिमको जनमत ल्याउन सक्छौँ र त्यो जनमत चाहिँ भोलि त्यो जनमतलाई हामीले चाहिँ यतापट्टि सरकारमा हैन, मैले भन्न खोजेको के भन्दाखेरि उहाँहरूले भोलि फेरि कुनै पनि समय हो त्यो गठबन्धन जुन चाहिँ अहिले शक्ति छ त्यसलाई भोलि चाहिँ फेरि अर्को शक्तिसँग मिलेर उहाँहरूले त्यसलाई फेरि विभाजित गरिदिनु पनि सक्नुहुन्छ।
शक्तिमा परिणत गर्दै हुनुहुन्छ हैन?
र अहिले म घर दैलोको अभियानमा पनि हिँड्दै गर्दाखेरि आम नागरिकले भन्नुहुन्छ यी सबै स्वार्थका गठबन्धन हो, अब युवाहरू चाहिँ अगाडि आउनुपर्छ। तपाईँहरू जसरी अहिले चाहिँ घर दैलो गर्नुभएको छ, तपाईँहरू थोरै हुनुहुन्छ, सानो टिम छ, तर पनि हाम्रो तपाईँहरूलाई फुल्ली सपोर्ट छ। हामी अब यो कुनै पनि गठबन्धनहरूलाई हामी चाहिँ विश्वास गर्ने अवस्थामा छैनौँ। हामीलाई यी गठबन्धन अथवा चाहिँ कुनै पनि पार्टीले हामीलाई चाहिँ धोका दिए, हामीले धेरै लामो समय प्रतीक्षा गऱ्यौँ तर हामीले अपेक्षाकृत विकास पाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो गठबन्धनहरूप्रति हाम्रो कुनै विश्वास छैन, यो हामीले पाइरहेका छौँ।
के छ तपाईँले यो गठबन्धनका नाउँमा जुन शक्तिका आडमा हैन पावर जुन सिस्टम नेपालमा चाहिँ विकास भइरह्यो नि, अहिलेसम्मको जुन राजनीतिक क्रम छ ती राजनीतिक क्रमहरूमा विवेकशील साझा पार्टी नेपालमा अहिले भनौँ नयाँ शक्तिका रूपमा आउँछ भनेर तपाईँहरूले आफूले आफूलाई भनिरहँदा, तपाईँहरूको पार्टीले त्यो कुराहरू बाहिर लिएर आउँदै गर्दा विवेकशील साझा पार्टीले देशमा गर्ने पहिलो आधारको काम हुन्छ नि, हामी चाहिँ यो चाहिँ राज्यलाई गर्छौँ, यो राज्यमा हाम्रो आवश्यक नै छ, तर यो यति वर्षदेखि चाहिँ अन्यलमा छ, तर हामीले गर्न पर्ने चाहिँ यो छ भन्ने चाहिँ तपाईँलाई कस्तो के हुन्छ नि, यो विषयमा चाहिँ बढी हामीले फोकस हुन सकेन भन्ने विषय चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
विवेकशील साझा पार्टीले आफ्ना चारवटा आधार स्तम्भहरू मूल्य मान्यताका रूपमा ल्याएको छ, जसलाई हामी पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता भन्छौँ। सिस्टम, ट्रान्सपेरेन्सी, इन्टिग्रिटी र मेरिटोक्रेसी। हामी के भन्छौँ भने जबसम्म राजनीतिमा यी चारवटा मूल्य मान्यताहरू आधार स्तम्भका रूपमा हुँदैनन्, जबसम्म राजनीतिमा पद्धति हुँदैन, जबसम्म पारदर्शिता हुँदैन, जबसम्म इमान्दारिता हुँदैन, जबसम्म उत्कृष्टता हुँदैन भने त्यो असल राजनीतिक हुन सक्दैन, असल आचरणको राजनीति हुन सक्दैन। र जबसम्म राजनीतिमा असल आचरण हुँदैन तबसम्म यो देशलाई हामी समृद्धि र विकसित बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी के मान्छौँ भने हामी अहिले जनतालाई ठुला ठुला सपनाहरू देखाएका छैनौँ, महत्त्वाकांक्षा योजनाहरू देखाएका छैनौँ। हामीले जनतालाई के भनेका छौँ भन्दाखेरि हामीले राजनीतिमा सबभन्दा पहिला एउटा राम्रो संस्कार विकास गरौँ। राजनीतिलाई सुसंस्कृत राजनीतिको आजको आवश्यकता हो यो देशको। हामीले देखिरहेका छौँ अस्थिर, कुसंस्कृत र भ्रष्टाचारयुक्त राजनीति अहिले नेपालमा व्याप्त छ। सबैभन्दा पहिला हामीले यो राजनीतिलाई स्थिर, सुसंस्कृत र भ्रष्टाचार मुक्त बनाउने पहिलो हाम्रो त्यो चाहिँ अभ्यास हुनेछ। पहिलो हाम्रो आवश्यकता चाहिँ हाम्रो पार्टीले पनि त्यही मान्यता लिएको छ। यो देशमा
तर तपाईँहरूको पार्टीले यही नीति लिँदै गर्दा वाम गठबन्धनहरूले के भन्दै हिँडेका छन् भने हामी स्थायी सरकार र देशको समृद्धिका लागि वाम गठबन्धन हो भन्दै गर्दा यो पत्याउनुहुन्छ तपाईँहरू? जनताले पत्याछन् जस्तो लाग्छ तपाईँलाई?
वाम गठबन्धनको मैले अघि पनि यहाँलाई भनिसकेँ, हामी जनताको घरमा पुग्दै गर्दाखेरि उहाँहरूले पत्याउने आधारै छैन भन्नुहुन्छ। किन भन्दाखेरि 2-2 महिना 3-3 महिनामा चाहिँ उहाँहरू आफ्नो शक्ति विभाजित गरिरहनु भएको छ, हैन। उहाँहरूमा एउटै पार्टीमा पनि विभाजनहरू छ, ध्रुवीकरणहरू बढिरहेछ भने उहाँहरूले अब गर्ने कुनै पनि गठबन्धनबाट जनतामा चाहिँ त्यो विश्वास छैन, जनता रुष्ट छन्। यो गठबन्धनलाई जनताले यसले चाहिँ भोलि स्थिरता दिन्छ, स्थिर सरकार बनाउँछ भनेर त्यो एक किसिमको स्वार्थ बोकेका मानिसहरूमा त त्यो विश्वास होला, हैन। उहाँहरूले त्यो एउटा भन्ने आधार पनि होला जनतालाई चाहिँ हामी गठबन्धन गर्दैछौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि व्यक्तिगत रूपमा भन्नुपर्दा त्यो जनतालाई फेरि झुक्याउने अर्को एउटा चाहिँ अध्याय सुरु हुँदैछ नेपालमा, नेपाली राजनीतिमा। वाम गठबन्धनको नाममा अथवा कुनै पनि लोकतान्त्रिक गठबन्धनको नाममा एउटा स्वार्थको राजनीति मात्र हो। कसरी हुन्छ भोलि चाहिँ सत्ता कब्जा गर्ने र व्यक्तिगत स्वार्थलाई चाहिँ सुनिरहेका छन्।
ती त भाषणहरूमै सुनिरहेका छन्, हैन?
त्यस कारणले गर्दा जनता अब ठगिन चाहँदैनन्। जनता के भन्छन् भने मलाई मेरो देश बन्नु परेको अवस्था छ, व्यक्ति बने यहाँ। व्यक्ति भनेको जनताले कसलाई भनिरहेका छन् भन्दा यी स्वार्थी नेताहरू जसलाई जनताले भोट दिए, आफ्नो अमूल्य अधिकार दिए, तर जनताले जहिले पनि दुःख पाउनुपर्ने, तर नेताले जहिले पनि सुख पाउनुपर्ने, त्यो नियतिबाट अब जनता छुटकारा पाउन चाहन्छन्। त्यस कारणले गर्दा यो जुन वाम गठबन्धन भन्नुभयो यहाँले अथवा अरू कुनै गठबन्धन, हामी चाहिँ यो सबै स्वार्थको गठबन्धन हो। उहाँहरूले राम्रो गर्नुभयो भने त ठिकै छ, त्यसलाई हामीले चाहिँ स्वीकार्नुपर्छ। कुनै पनि गठबन्धनले राम्रो गर्ला, तर त्यहाँ आधारहरू छैनन्, विश्वासका आधारहरू छैनन्।
के छ तपाईँ विवेकशिल साझा पार्टीबाट उम्मेदवार दिँदै गर्दा तपाईँको निर्वाचन क्षेत्रमा वाम शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूको एउटा पकड, जुन पुरानो पकड छ त्यसलाई तोड्ने भत्काउने तपाईँको काँधमा चाहिँ नयाँ शक्तिले भनौँ न के अरे यो विवेकशिल साझा पार्टीले तपाईँलाई थमाइदिएको छ, तपाईँ त्यसमा उम्मेदवार बनेर आउनु भएको छ।
हजुर हजुर।
त्यहाँका जनतासँग तपाईँको पार्टीले चाहिँ त्यति धेरै ठुलो आशा भिजन जनतालाई पहिल्यै बाँड्न नखोजे पनि मूलभूत आधार हुन्छ नि, आधारभूत श्रृङ्खलाहरूमा चाहिँ कम्तीमा जनताको राइट्समा चाहिँ मैले यो काम गर्छु चितवनको यो निर्वाचन क्षेत्र नम्बर 1 मा भन्ने चाहिँ तपाईँमा चाहिँ के छ आधारहरू?
सबैभन्दा पहिला त म यो देशको 38 वर्षभन्दा मुनिका युवाहरूलाई प्रतिनिधित्व गर्दछु, जुन समूहमा आज सबभन्दा बढी चिन्ता छ। म जनताको घर दैलोसम्म पुग्दै गर्दा यहाँले भन्नुभयो त्यहाँ हेभी वेटहरू हुनुहुन्छ, तर म यहाँलाई के जाहेर गर्न चाहन्छु भने मेरो प्रतिस्पर्धा कुनै हेभी वेटसँग होइन जस्तो लाग्छ। मेरो प्रतिस्पर्धा म त के चाहन्छु भने म यो अस्थिर राजनीतिलाई हटाउन चाहन्छु, कुसंस्कृत राजनीतिलाई हटाउन चाहन्छु, भ्रष्टाचारयुक्त राजनीतिलाई हटाउन चाहन्छु। मेरो प्रतिद्वन्द्वी भनेको यो देशको अस्थिर, कुसंस्कृत र भ्रष्टाचारयुक्त राजनीति हो, कुसंस्कृत राजनीति हो। त्यस कारणले गर्दा यो राजनीतिक विकृति चाहिँ मेरो शत्रु हो। मैले यहाँ कोही पनि हेभी वेट देखेको छैन र जनता यति सचेत भइसके, यति शिक्षित भइसके, यो देशको अहिलेको समस्या के हो? विकासका लागि बजेटहरू जति पनि आएका छन्, सहयोगहरू जति पनि जुटेका छन्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट राम्रो कर सङ्कलन भएको छ, अहिले अनुदानहरू आएका छन्। हाम्रो गाउँमा, हाम्रो नगरमा, जिल्लामा राम्रा किसिमका बजेटहरू आएका छन्। तर समस्या चाहिँ के हो त भन्दा त्यो बजेटलाई प्रयोग गर्ने जुन राजनीतिक दलमा हुनुपर्ने एउटा चाहिँ नैतिकता, इमान्दारिता र अनुशासन हो, त्यो अनुशासनको कमी हो। मेरो लडाइँ त्योसँग हो। त्यसमा म चाहिँ यो अस्थिरतासँग, यो कुसंस्कृत राजनीतिसँग, भ्रष्टाचारयुक्त राजनीतिसँग युद्ध गरेर मैले चाहिँ यो देशमा स्थिर, सुसंस्कृत र भ्रष्टाचार मुक्त राजनीति, त्यो चाहिँ सबभन्दा पहिलो मेरो प्रायोरिटी हो। त्यो यदि गर्न सकियो भने विकासको आधार भनेको, विकासको अवरोध भनेको ती चिजहरू हुन्, अस्थिरताहरू हुन्, भ्रष्टाचारहरू हुन्। यदि मैले त्यो चिजलाई नियन्त्रण गर्न सकेँ, क्रमिक रूपमा नियन्त्रण गर्न सकेँ भने यहाँ विकास सम्भव छ। विकासलाई कसैले पनि रोकेको छैन, तर विकासलाई केले रोकेको त भन्दा नैतिक विहीन दलहरूको जुन चरित्र छ त्यो चरित्रले चाहिँ विकास अवरोध भएको।
चितवन यस्तो क्षेत्र पनि पर्छ, तपाईँ निर्वाचन तपाईँले चाहिँ जुन सुसंस्कृत राजनीतिको कुराकानी जोड्नुभयो, यो विषय हेर्ने हो भने चितवनमा जुन एउटा राजनीतिक दलहरूले, पार्टीहरूले चाहिँ पटक पटक भनेको एउटा भाषणहरूमा उहाँले दिइरहनुहुन्छ, ती भाषणहरू जनताले सुन्दै पनि आए। हिजो वाम घटक शक्तिहरू छँदा र लोकतान्त्रिक शक्तिहरूको संयुक्त सरकारहरू चाहिँ उनीहरूको चाहिँ खिचडी लेभलको सरकार बन्दै गर्दा चितवनलाई वैकल्पिक राजधानी बनाउने उनीहरूले सपना बाँडे जनतासँग। त्यो सपनासँग चितवनवासीले त्यहाँका जमिनहरू प्लटिङमा रूपान्तरण गराए, सिरुघाँस भए, खेतीयोग्य जमिन चाहिँ सिरुघाँसमा परिणत भए, त्यहाँ काम गर्ने युवा विदेश पलायन भए अनि उहाँहरूको नीति फेरि परिवर्तन भएर आयो केही समयपछि। हामी चितवनलाई कृषिमा चाहिँ आत्मनिर्भर बनाउँछौँ, चितवन नेपालको कृषिमा आत्मनिर्भर हुने ठाउँ हो भनेर घोषणा गरेपछि सिरुघाँसमा कसरी खेती उमार्ने, त्यसपछि तपाईँको त्यही समय त्यहीँ काम गर्ने युवा विदेशबाट फेरि कहिले फर्किने, यो अन्यलतामा चाहिँ हामी चितवनलाई चाहिँ फेरि अहिले भनौँ न यो IT hub, त्यसपछि गएर चाहिँ हेल्थ हब होइन, यस्ता यी चिजहरूमा चाहिँ हामी जोड्छौँ भन्दै गर्दा तपाईँहरूलाई पार्टीले चाहिँ ती चिजहरू जो जनताको आश थियो, जनताको जुन मर्मसँग जोडिएका चिजहरू छन्, एउटा कृषकलाई आफ्नो कृषि बालीमा लाग्ने मल अनुदान आइदिँदैन, त्यहीँ अप्ठ्यारो परेको छ। तर तपाईँहरूको केन्द्रीयकृत राजनीति जुन छ त्यसले ती प्रणालीहरूलाई जनतासँग त्योसँगको चाहिँ राहत अनुभूत गराउन सक्ने खाका चाहिँ के छ?
यस्तो छ, हामीलाई थाहा नै छ नेपाल कृषि प्रधान देश हो। लामो समयदेखि यहाँ अधिकांश मानिसहरू कृषिमा आश्रित हुनुहुन्छ। तर समस्या के भइदियो भने अन्तर्राष्ट्रिय रूपमा कृषिमा आधुनिकीकरण आइसकेको छ। विदेशमा आधुनिकीकरण, कृषिमा आधुनिकीकरण आइसकेको छ, तर नेपालमा आधुनिकीकरणले गतिशीलता लिन सकेको अवस्था छैन। अहिले हामीहरू कृषि प्रधान भन्ने, तर कृषिका लागि चाहिने जुन आधारभूत कुराहरू हुन् हैन, कृषिका लागि चाहिने जुन आधारभूत कुराहरू हुन्, ती आधारभूत कुराहरू नै हामीले कृषकहरूलाई उपलब्ध गराउन सकेका छौँ। जुन अहिले हजुरले मल भन्नुभयो, अहिले युरिया मलको चाहिँ पुरै सर्टेज देखिएको थियो केही समय अगाडि हैन, सिँचाइको अभाव देखिएको छ हैन, बोरिङको समस्या देखिएको छ। मतलब कृषकले सरकारले केही गरिदियोस् भनेर खोजिरहेको छ, तर सरकारले चाहिँ त्यो कृषिलाई चाहिँ प्रवर्धन गर्ने खालका कार्यक्रमहरू चाहिँ ल्याएको छ, बजेटमा उसले त्यहाँ देखाएको छ, त्यो कागजमा मात्रै सीमित छ, तर त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। हाम्रो विवेकशील साझा पार्टीले, मैले यहाँलाई अघि नै पनि भनिसकेँ, विवेकशील साझा पार्टीको पहिलो लक्ष्य भनेको सुशासन स्थापना गर्ने हो। सुशासन स्थापना गरेपछि युवाहरूलाई हामीले विभिन्न वैज्ञानिक पद्धतिहरूद्वारा उनीहरूलाई चाहिँ खेतीमा, यो देश कृषि प्रधान देश हो, हामी चाहिँ अहिले विदेश गएर सामान्य त्यहाँ विदेशमा चाहिँ तल्लो स्तरको, हामी तल्लो स्तरको भन्छौँ, ती कामहरू चाहिँ नेपालमा जति पढे पनि विदेशमा गएर त नेपालीले तल्लो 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 लेभलकै काम गर्नुपर्ने हुन्छ।
लेबरमै सीमित हुनु परेको छ।
हामी आफ्नै देशमा स्वाभिमान भएर हैन, यो देशको म नागरिक हुँ, म एउटा स्वतन्त्र नागरिक हुँ र मेरो देश कृषि प्रधान देश हो, म यो देशको यो हाम्रो चाहिँ जुन मिसन छ, कृषिप्रतिको जुन मिसन छ, यो मिसनलाई चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा भावना चाहिँ युवामा पहिला जगाउनु पर्ने हुन्छ। युवालाई कृषि के हो, कृषिबाट हामीले के के लाभ लिन सक्छौँ, कृषि क्षेत्रले यो देशलाई आर्थिक रूपमा कतिको सम्पन्न बनाउन सक्छ, कृषिबाट म व्यक्तिगत रूपमा मेरो परिवारलाई कति फाइदा छ, यी कुराहरू चाहिँ पहिला यो युवाहरूलाई, जो हजुरले भन्नुभयो यहाँबाट चाहिँ फ्रस्ट्रेट भएर विदेशी अब फेरि उनीहरूलाई ल्याउनु पर्ने हुन्छ, ती युवाहरूलाई हामीले सबभन्दा पहिला चाहिँ एउटा काउन्सिलिङ गर्नु जरुरी छ। सबभन्दा पहिला हामीले के बुझौँ भन्दा उनीहरूको मनोविज्ञान,
ती नै राजनीतिक नेताहरूले कुनै एउटा चाहिँ कार्यालय खोल्यो, कुनै एउटा उद्योग खोल्यो, कुनै एउटा कृषि फर्म खोल्यो, त्यहीँ गएर चन्दा मागिदिने, आतङ्क मचाइदिने, अनि त्यसपछि ती युवाले कसरी यहाँ लगानी गरेर चाहिँ प्रफिट कमाउने?
त्यो पनि एउटा विकराल समस्या हो। अहिले त्यो गर्दैन।
तपाईँको पार्टीले त त्यो गर्दैन नि।
मैले यहाँलाई भनिसकेँ, हाम्रो पार्टीले हत्या, नेपाल बन्द, भित्ते लेखन, सांसद किनबेच, सदन अवरुद्ध, विभिन्न पेसागत सङ्गठनहरूको भगिनी सङ्गठनहरू, भ्रातृ सङ्गठनहरू हामीले खोल्दैनौँ र चन्दालाई हामीले एउटा चाहिँ विकृति मानेका छौँ। चन्दा एउटा आतङ्क हो।
यो गरिनु हुँदैन। किन भन्दा यो देशको अहिलेको यो चरम भ्रष्टाचारको एउटा कारण भनेको अहिले हामीले जुन चर्चा गऱ्यौँ चन्दा,
तर उद्योगपतिहरूले त फेरि त्यही चन्दा नै दिएर चाहिँ आफ्नो अनुसारको काम गरिरहेछन्, अनि राजनीति त त्यसरी नै घुमिरहेछ फेरि।
त्यो हो, त्यो नै समस्या हो, त्यो नै समस्या हो। किन भन्दा उहाँहरूले अहिले चन्दा दिनुहुन्छ, चन्दा दिएका व्यक्तिले जित्छन्, जितेपछि उहाँहरू पदमा पुग्नुहुन्छ, पदमा पुगेपछि त्यही चन्दा दिने व्यक्तिले चाहिँ ल मैले त चुनावमा तपाईँलाई चन्दा दिएको थिएँ अथवा कुनै अरू कार्यको लागि मैले तपाईँलाई यति सहयोग गरेको थिएँ, अब मलाई के गर्नुहुन्छ भनेपछि त्यो व्यवसायीलाई नेतृत्वले चाहिँ डोर्याउनु पर्ने, तर त्यहाँ के भइदिन्छ भन्दा व्यवसायीले नेतालाई डोर्याउँछ कि व्यवसायीले नेतालाई निर्देशन दिन्छ, ल यस्तो किसिमको चाहिँ कानुन बनाउनुहोस्, मलाई सजिलो हुन्छ, मलाई सजिलो हुने कानुन बनाउनु पर्यो मलाई भन्छ उसले व्यवसायीले। किन भन्दाखेरि मैले चन्दा दिएको हो। अहिलेको जुन यो निर्वाचनमा हेर्नुहोस् अरबौँ रुपियाँ खर्च गर्ने जुन एउटा चाहिँ परिपाटी आएको छ,
अनि तपाईँको यो यही कुरा सन्दर्भमा जोड्दा तपाईँको पार्टी चाहिँ कम्युनिजमलाई फलो गर्छ कि डेमोक्रेटलाई फलो गर्छ? अब
हाम्रो यस्तो छ, अब समानता न्यायको कुरा गर्दाखेरि अलिकति त्यहाँ
स्पष्ट आधार त हुन्छ नि, हामी कम्युनिजमतिर छौँ कि त हामी डेमोक्रेट फुल्ली जनताको डेमोक्रेटतिर चाहिँ छौँ भन्ने कुरा हुन्छ नि। यी दुईटामा चाहिँ तपाईँहरूको पार्टीको धार लाइन चाहिँ कतातिर छ?
हाम्रो यसमा चाहिँ केही कुराहरू कम्युनिजमसँग पनि मिल्न जाने कुराहरू छन्। जस्तै पुँजीवादी कुराहरू हामी के भन्छौँ भन्दा निजी उद्यमशीलहरू, निजी व्यवसायहरू चाहिँ उत्प्रेरित हुनुपर्छ राज्यमा, हैन? निजी व्यवसायहरूलाई चाहिँ हामीले प्रेरित गर्नुपर्छ, उहाँहरूको लगानीलाई अभिवृद्धि गर्नुपर्छ भन्दा अलिकति हामी यता पुँजीवादी एउटा अर्थव्यवस्थामा पनि अलिकति हामी छौँ र थोरै हामी न्यायपूर्ण र समतामूलक समाजको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, त्यो अलिकति कम्युनिजम धारमा पनि छ। त्यस कारणले गर्दा अहिले हाम्रो केही कुराहरू राम्रा कुरा भनौँ, केही राम्रा कुरा यताबाट पनि लिएका छौँ हामीले, अन्त दुवै पक्षबाट
भनेपछि तपाईँहरू चाहिँ ब्रिज लाइनको काम गर्दै हुनुहुन्छ होइन?
होइन, त्यस्तो होइन, राम्रो चिजलाई लिँदाखेरि त्यहाँ चाहिँ अनर्थ नलागोस्।
भनेपछि अब तपाईँको पार्टीले नेपालमा अहिले संसदीय प्रक्रियाबाट जुन निर्वाचन हुने प्रक्रियामा जुन नेपालको लोकतान्त्रिक संविधान भनिरहेछ, यो संविधानको चाहिँ एउटा त्यो भनौँ न जनप्रतिनिधिहरू चयन गरेर राज्य व्यवस्था सञ्चालन गर्ने जुन आधार छ त्यसमै टेकेर अहिले चुनाव भइरहेछ।
हजुर
यसमा तपाईँहरूले उम्मेदवारी दिइरहनु भएको छ।
हजुर
यति कुरा बताइदिनुहोस् कि यो चुनावले जुन तपाईँहरूको प्रतिनिधि चयन भएर जान्छ त्यसपछि तपाईँहरूले लिने आधार हुन्छ नि, कम्युनिस्टहरूले भन्दै आएका थिए कि जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी शासन व्यवस्था, एउटा कार्यकारी प्रमुख रहने व्यवस्था, त्यो माओवादीले भन्दै आएको थियो र एमाले त्यसमा चाहिँ संसदीय व्यवस्था सहितको कार्यकारी निर्वाचित प्रधानमन्त्री हुनपर्ने व्यवस्थासँग उसले त्यो प्रस्ताव राखेको थियो। त्यसमा उनीहरू करिब करिब नजिक छन्।
हजुर
नेपाली कङ्ग्रेसले चाहिँ सदनबाट नै चयन हुने प्रक्रियालाई चाहिँ जानुपर्छ, पार्लियामेन्ट सिस्टममा जानुपर्छ भनेर चाहिँ त्यो कुरा लिएर आएको थियो। अहिले देश पार्लियामेन्ट सिस्टममै छ भनेपछि तपाईँहरूको पार्टीले चाहिँ यी दुई धारमध्ये कुन चाहिँलाई बढी विश्वास गर्छ? जनताको अगाडि त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण छ, किनकि अहिले यदि वाम घटकहरू एकजुट भइदिए भने भोलि त्यो शासन व्यवस्थामा उनीहरूले चाहिँ संविधान संशोधनसहित त्यहाँ फर्किन सक्ने अवस्था रहन्छ, एउटा पाटो। अर्को पाटो भनेको लोकतान्त्रिक धारहरूले अगाडि बढायो भने त्यो चिजलाई मोटिभेसन गराउन चाहन्थे, किनकि 10 वर्षदेखिको जनआन्दोलनमा चाहिँ जनताहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने व्यवस्था, प्रत्यक्ष निर्वाचित प्रमुख रहने व्यवस्थालाई चाहिँ के छ जनयुद्धमा सामेल गराएका थिए, होइन?
हो
लाखौँ जनता सडकमा उत्रिएका थिए।
हो
यो चिज हेर्ने हो भने जनताको अपेक्षा अहिले पुरा हुन सकेको यो जुन संविधान आयो, तर यो जारी भएर आएको संविधानले जुन संसदीय प्रक्रियामा जाने कुरामा जनता अझै पनि यो कुरा भएन भन्दैछ, भनौँ 60% भन्दा बढी जनताले त्यो हुँदैन भनिरहेछ, तर पनि संविधान त्यही अनुसार जारी भएको छ।
हो भन्दैछ, जारी भएको
तर संविधानमा हस्ताक्षर 90% छ, तर ती नेताहरू पनि त्यसमा चाहिँ पूर्ण सहमत जनाएको छैनन्, उनीहरूको आधिकारिक घोषणामा चाहिँ त्यो कुरा चाहिँ हामी थाँती राख्छौँ भनेर बनाएका छन्।
छैन।
भने तपाईँको पार्टीले चाहिँ यी दुई मध्ये कुन चाहिँलाई अङ्गीकार गर्छ?
विवेकशिल साझा पार्टीले अहिलेको जुन संविधान छ, संविधानलाई सर्वोच्च मानेको छ। हामी के भन्छौँ भने जुन यो अहिलेको व्यवस्था छ, यो व्यवस्था ठिक भएन, यो संविधान ठिक छैन भन्ने पक्षमा हामी छैनौँ। हामीले त के भन्दैछौँ भन्दा त्यो कार्यशैली चाहिँ ठिक भएन, संविधानलाई त हामीले सर्वोच्च मानेका छौँ, तर फेरि त्यो भन्दा भन्दै हामी के पनि भन्दछौँ भने संविधान एउटा गतिशील दस्तावेज हो। यो आज बनाइएको संविधान भोलि सधैँ यो चाहिँ पर्पिचुअल यसको एक्जिस्टेन्स हुन्छ भन्ने छैन, यो चिरकालका लागि होइन। यसमा धेरै कुराहरू आवश्यकता अनुसार, राज्यको आवश्यकता अनुसार घटबढ हुँदै जान्छ, थपघट हुँदै जान्छ। जहाँसम्म हजुरले यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको कुरा उठाउनुभयो, हामी के भन्छौँ भन्दा विवेकशील साझा पार्टीले केन्द्रीय घोषणापत्रमै त्यो जाहेर गरेको छ, हामी यो वेस्टमिन्स्टर प्रणालीलाई हामी चाहिँ ठिक मान्दैनौँ। वेस्टमिन्स्टर प्रणालीले अलिकति त्यहाँ चाहिँ तपाईँको चाहिँ यो पैसाको खेल हुने, जस्तै सांसद किनबेच हुने, अब प्रधानमन्त्री बन्ने बेलामा त्यहाँ धेरै चाहिँ पैसाको चाहिँ खेलहरू हुने, हैन, लामो समयसम्म त्यो सरकार चाहिँ स्थिर हुन नसक्ने, यो जुन चाहिँ लिमिटेसनहरू त्यो वेस्टमिन्स्टर मोडलमा छ। त्यस कारणले गर्दा हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त्यसकै पक्षमा छौँ। हामी पनि हाम्रो केन्द्रीय घोषणापत्रमा पनि त्यही लेखेको छ, समसामयिक राजनीतिक विषयवस्तु सम्बन्धी बुँदामा। त्यसकारण हामी यो वेस्टमिन्स्टर मोडलमा चाहिँ भएका जुन त्रुटिहरू छन्,
भोलि संविधान संशोधनको अवस्थामा चाहिँ यी विषय प्रसङ्ग उठेर नेपालमा चाहिँ यो शासन व्यवस्थामा जान पर्यो भन्यो भने चाहिँ तपाईँहरू चाहिँ प्रत्यक्ष निर्वाचित प्रमुख रहने व्यवस्थालाई नै बढी अङ्गीकार गर्नुहुन्छ, होइन?
हजुर, हामी त्यतातिर जान्छौँ, त्यो हाम्रो घोषणापत्रमै उल्लेख छ।
भनेपछि यो लोकतान्त्रिक शक्तिहरूले जुन एउटा जनतामा एउटा प्रभाव, वर्षौँदेखिको प्रभाव थियो नि, जुन नेपाली कङ्ग्रेसलाई आफूले आफूलाई लोकतान्त्रिक पार्टी भन्दै गर्दा उसको त्यो प्रभावमा चाहिँ अहिले जुन संविधान जारी उनीहरूले चाहिँ भनिरहेछन् कि हाम्रो नेतृत्वमा सरकारले चाहिँ संविधान जारी गर्यो, यो चाहिँ भनौँ न विश्वमै लोकतान्त्रिक पद्धतिको संविधान मध्येको उत्कृष्ट संविधानमा पर्छ, 90% जनताको हस्ताक्षर छ, होइन, 90% प्रतिनिधिको हस्ताक्षर सहितको यो चाहिँ संविधान हो, यो कसरी अलोकतान्त्रिक हुनसक्छ भन्दै गर्दा त जनताले त फेरि अर्को कुरा खोजिरहेको छ, संविधान चाहिँ फेरि अर्को किन भइदिएछ? त्यस्तोमा चाहिँ तपाईँलाई चाहिँ यो हुनुमा चाहिँ राजनीतिक प्रणाली नै अझै कमजोर छ जस्तो लाग्दैन तपाईँलाई?
छ। हामीले यही कमजोर राज्य राजनीतिक प्रणालीकै कुरा गर्दैछौँ फणेन्द्रजी। यस्तै कुराहरू के भन्दा जनताले जे खोजेका छन्, जे चाहेका छन्, त्यो शीर्ष नेताहरूले बुझ्न नसक्नु भएको हो कि अथवा यो देशको चाहिँ हामी नै सबैभन्दा प्रमुख हौँ, हामीले गरेको निर्णय जनताले मान्नुपर्छ भनेर त्यो जबरजस्ती लादिएको जस्तो देखिएको छ। यही प्रणाली, यही जुन चाहिँ अधिनायकवाद भनौँ न, एक किसिमको अधिनायकवादै भन्छौँ। मैले हजुरलाई भन्नै पर्छ, 70 सालको संविधान सभाको निर्वाचनमा 601 जनालाई हामीले चाहिँ निर्वाचित गरेर पठायौँ, तर पटक पटक 12-15 जना त धेरै भयो फणेन्द्रजी, तीनजना शीर्षस्थ नेताहरू शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, तीनजना शीर्षस्थ नेताहरूले एउटा कोठामा बैठक गरेर अब त्यहाँ उहाँहरूको के छ, कता कताबाट उहाँहरू प्रभावित हुनुहुन्छ, त्यो किसिमले उहाँहरूले निर्णय गर्नुहुन्थ्यो।
तर काम चाहिँ 12-15 जनाले गर्नु।
हास्यास्पद कुरो त के छ भन्दाखेरि पार्लियामेन्टमा तपाईँ त्यहाँको चाहिँ फुटेजहरू हेर्नुभयो भने कोही चाहिँ सुतेर बसेको अवस्था, आखिर त्यो पनि म के भन्छु भने त्यो सांसदलाई सुत्नुपर्ने अवस्था, त्यो सांसद समस्या होइन, शीर्षस्थ नेताहरू समस्या हुन्। उहाँहरूले एउटा कुशलता देखाउन सक्नु भएन र आज सांसदले काम पाएन अनि पार्लियामेन्टमा चाहिँ ऊ मजाले सुतिरहेछ। अथवा त्यहाँ जुन अनौपचारिक कामहरू होइन, अन्य किसिमका कामहरू, कहिलेकाहीँ मद्यपानकै कुराहरू पनि हामीले चाहिँ संसदमा देख्न पाइयो नि। यी कुराहरू यी सबै के हो त भन्दा त्यो छाना ठिक छैन। छाना ठिक नभएपछि तलको मानिस डराउनु पर्ने आवश्यकतै भएन, जे गरे पनि भयो। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि एउटा यस्तो किसिमको राजनैतिक एउटा चाहिँ इमान्दारिता देखाइयोस्, एउटा कुशलता देखाइयोस्, जसले गर्दाखेरि अनुयायीहरू नेतृत्वभन्दा मुनि जहिले नै अनुयायी रहन्छन् र त्यो अनुयायीहरूलाई उत्प्रेरित गर्न सकियोस्। त्यो किसिमको अवधारणा चाहिँ विवेकशील साझा पार्टीले ल्याएको छ। हामी सबैलाई एक्टिभ बनाउँछौँ, सबभन्दा पहिला यो देशप्रति सोच्न बाध्य बनाउँछौँ। यो देश मेरो हो, म बन्ने होइन, देश बन्ने हो।
तर कतिपय अवस्थामा चाहिँ तपाईँहरूका चाहिँ लिडरहरूले चाहिँ एउटा देशमा चाहिँ सरकारी एउटा सानो प्रसङ्गै कोट्याउँ, सरकारी विद्यालयमा चाहिँ विद्यार्थीहरूको पठन पाठन हुन सकेन, त्यो चाहिँ कमजोर बन्दै गयो भन्दै गर्ने, अनि उहाँ लिडर पार्टीकै नेताहरूका चाहिँ छोराछोरी चाहिँ बोर्डिङमा पढ्ने, अरू विदेशी कलेजहरूमा पढ्ने, अनि यो जनताले फेरि विवेकशीललाई नि किन पत्याउने, यस्तो कुरा चाहिँ आउँदैन?
यस्तो छ, अध्ययनको सिलसिलामा चाहिँ मेरो व्यक्तिगत धारणा के छ भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो क्षमताअनुसार उसले पढ्ने संस्था उसले रोज्न पाउने अधिकार छ। यहाँ समस्या
अनि त्यसमा चाहिँ सरकारी विद्यालय चाहिँ किन त्यो क्वालिटीको जस्तो चाहिँ तपाईँलाई लाग्दैन, त्यो स्तरमा छ जस्तो लाग्दैन? एउटा व्यक्तिले खोलेको स्कुल कलेज चाहिँ पूर्णकालीन त्यो चाहिँ हुन्छ नि एउटा विश्वास गर्न लायक हुने, तर राज्यले खोलेको विद्यालय चाहिँ विश्वासै गर्न लायक नहुने, यो कारण चाहिँ सिर्जना हुनु कारण।
हो, त्यो सरकारी विद्यालयहरूमा पनि निकै कमी कमजोरीहरू छन्। जस्तै हामीले देख्न सक्छौँ सरकारी विद्यालयहरूमा सरकारले बजेट त राम्रोसँग परिचालन गरेको छ, छुट्याएको छ, बजेट दिएको छ, अरबौँ बजेट चाहिँ वार्षिक रूपमा सरकारी विद्यालयहरूमा चाहिँ प्राप्त हुन्छ। तर त्यो बजेटको सदुपयोग विद्यालयमा जुन उद्देश्यका लागि आएको थियो त्यो उद्देश्यका लागि हुँदैन। जस्तै हामीहरूले हेरौँ न, तपाईँको प्राइभेट विद्यालयहरूमा, निजी विद्यालयहरूमा त्यहाँ पढाउने शिक्षक शिक्षिकालाई तालिमको पर्याप्त अवसरहरू दिइँदैन। तर सरकारी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूलाई तालिमको अवसर त पर्याप्त रूपमा दिएको छ नि, उहाँहरूलाई तालिम प्रदान गरिएको छ। तर त्यो तालिमबाट उहाँहरूले के पाउनुभयो, त्यो तालिम कतिको प्रभावकारी भयो र तालिमबाट पाएका कुराहरूलाई उहाँहरूले क्लास कक्षा कोठामा चाहिँ त्यसलाई प्रयोग गर्नुभयो कि भएन? हजुरले भनिरहँदा सरकारी विद्यालयहरू छन् नि, त्यहाँ पढाउन सकिन्थ्यो नि। एउटा चाहिँ के हो त भन्दा विश्वास, सरकारी विद्यालय गुणस्तरीयताको विश्वास चाहिँ अभिभावकले पाउन नसकेको अवस्था चाहिँ एउटा हो। र निजी विद्यालयमा पनि, म यो भन्दिनँ फेरि, निजी विद्यालयमा पनि गुणस्तरीय शिक्षा छ। अहिले हेर्नुहोस्, निजी विद्यालयमा
पाठ्यक्रममै भ्रम फैलाइरहेछन् हैन?
भ्रम फैलाइराखेको छ। हामीले के बुझेका छौँ भन्दा निजी विद्यालयमा त एक किसिमको घोकन्ते प्रणाली, यो किताबमा जे जे छ त्यो चाहिँ कण्ठ बनाइदिनुपर्छ, त्यो त करिकुलम त होइन नि। करिकुलम बेस्ड नभइकन त्यो कन्टेन्ट बेस्ड।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, चुनावकै कुरालाई जोडौँ। चितवनमा तपाईँको उम्मेदवारी हुँदै गर्दा ठुला शक्तिहरू पनि आफूले आफूलाई चाहिँ होडबाजीमा चाहिँ म जित्छु भनेर चाहिँ फुलमाला पहिरेर चाहिँ गाउँघरमा हिँडेको दृश्य अहिले पनि देखिन्छ। विवेकशिल साझा पार्टी चितवनबाट निर्वाचित भएर आयो भने एउटा राष्ट्रिय पार्टीमा विवेकशील गयो, चितवनको कुरालाई मात्रै नजोडौँ, विवेकशिल साझा पार्टीले चाहिँ राष्ट्रिय उसमै भनेको छ हामी सीमित दायरामा जितेर आउन भन्दा पनि राष्ट्रव्यापी रूपमा यसपालि राष्ट्रिय पार्टी बन्ने भन्ने कुरामा छ। राष्ट्रिय पार्टी बनेर आयो भने पहिलो पटक भनौँ न तपाईँको हामीले विकासका आधार कुसंस्कृति हटाउने यी कुराहरू जोड्दै गर्दा यी कुराहरू त तपाईँहरूको चाहिँ मूलभूत आधारहरू त भए। यी भाषणहरू चिल्ला भाषणहरू चुनावी समयमा जसले पनि गर्छन्, आफ्ना कुराहरू तर्क राम्रै राख्छन्, तर जनताले ठेट भनौँ न यो मन्त्रालयसँग, यो विषयसँग, यो स्वास्थ्यसँग, हेल्थसँग भनौँ न अब शिक्षासँग, यी मध्ये सबैभन्दा देशमा पहिलोचोटि गर्ने काम हुन्छ नि, हामी चाहिँ यही चिजमा फोकस भएर पहिलोचोटि जनतालाई दिने चाहिँ यो हो, त्यसपछि यो यो आधारहरू छन् भन्ने के छ बताइदिनुहोस् न।
सबैभन्दा पहिला त जतिचोटि कुरा गरे पनि मैले फेरि म त्यहीँ आउनुपर्छ। हाम्रो प्रायोरिटी भनेको चाहिँ सबभन्दा पहिला सुशासन हो। सुशासनपछि हामी आधारभूत आवश्यकताका कुराहरू, जनताले अपेक्षा गरेका आधारभूत आवश्यकताका कुराहरू, जस्तै हामीले भन्छ शिक्षा, स्वास्थ्य, यी कुराहरूमा हाम्रो चाहिँ प्रायोरिटी जान्छ। शिक्षा सबैभन्दा प्रमुख कुरा हुन्छ
हो, तपाईँलाई मैले यही भने कि सबै कुरा जोड्दै गर्दा सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ कहाँनिर गएर जोड्नुहुन्छ?
शिक्षा। किन भन्दा हरेक चिजको हामीले चाहिँ ज्ञान दिनुपर्ने हुन्छ। त्यो स्वास्थ्यसँग सम्बन्धित पनि हुनसक्छ, पूर्वाधारसँग सम्बन्धित पनि हुनसक्छ, अन्य विषयवस्तुसँग सम्बन्धित जति पनि कुराहरू छन्, हामीले पहिला त त्यसलाई डेलिभर गर्नु पर्यो नि। त्यो डेलिभर गर्ने चिज त्यो शिक्षासँग सम्बन्धित कुरा हो। हामीले विद्यालय स्तरमा होस् अथवा कलेज स्तरमा होस्, विश्वविद्यालय स्तरमा होस्, हामीले हरेक यी आधारभूत कुराहरूसँग सम्बन्धित जति पनि विषयवस्तुहरू हुन्छन्, विकासका विषयवस्तुहरू, वैदेशिक कुराहरू, हैन, कूटनैतिक कुराहरू जति पनि छन्, त्यसको बारेमा चाहिँ हामीले शिक्षा दिनुपर्ने हुन्छ। उचित शिक्षा दिन सकियो भने त्यो व्यक्ति एउटा सबल नागरिक हुन सक्छ। र शिक्षा भएन भने त्यो व्यक्तिको स्वास्थ्य स्थिति पनि कमजोर हुन जान्छ। उसले अरू कुराहरूलाई पनि विश्लेषण गर्न सक्ने उसँग क्षमता हुँदैन। त्यो व्यक्तिसँग सृजनशीलता हुन सक्दैन, रचनात्मक क्षमता हुन सक्दैन र स्वयं ऊ भोलि चाहिँ उद्यमशील हुन सक्दैन। त्यस कारणले गर्दा मैले सबभन्दा पहिला सुशासन बाहेक गर्नुपर्ने चिज भनेको शिक्षामा मैले चाहिँ विशेष रूपमा जोड दिनुपर्ने देख्दछु र विवेकशील साझा पार्टीले पनि शिक्षालाई नै प्रमुख एजेन्डा बनाउनेछ। सुशासनपछि चाहिँ शिक्षा पनि सुशासन बिना सुशासन बिना सुसंस्कृत राजनीति शिक्षा पनि अगाडि बढ्न सक्दैन।
जहाँ जाँदै तपाईँलाई भोट दिने जनता, तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई चाहिँ जहाँ जाँदै हुन्छ नि, म चाहिँ यो क्षेत्रबाट उम्मेदवारी दिँदैछु भन्दै गर्दा ती जनताका लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म आम चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का आम जनताहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई जो स्वदेशमा बस्नुहुन्छ अथवा विदेशमा बस्नुहुन्छ, अब यो देश बनाउने साँचो यहाँहरूको हातमा छ। हामीले धेरै पटक प्रतीक्षा गऱ्यौँ। आज प्रजातन्त्र आएको 46 सालसँग हामीले चाहिँ तुलना गऱ्यौँ भने 28 वर्ष भयो। 28 वर्षमा यो देशमा 26 जना प्रधानमन्त्री भए। हामीले 26 जना प्रधानमन्त्री पाउनका लागि भोट दिएको होइनौँ। हामी अहिले एउटा शब्दमा पनि हामी एकदमै विशेष जोड दिएका छौँ। हामीले मतदान मतदान भन्छौँ। कतै यो मतदान, मतलाई दान गरेर दान भन्ने चिज त फिर्ता हुँदैन, दान भन्ने चिज त अर्कैले लाने हो। त्यस कारणले त्यो हामीले दिएको मत चाहिँ दान गरेको कारणले गर्दा हामी चाहिँ विकसित हुन नसकेको हो कि, हामीले अपेक्षा गरे अनुसारको विकास हामीले प्राप्त गर्न नसकेको हो कि। त्यस कारणले गर्दा अब मत लगानी, मतदान होइन, मत लगानी गर्नुहोस्। र विवेकशील साझा पार्टीले यहाँहरूलाई अनुरोध गर्दछ, म व्यक्तिगत रूपमा पनि र पार्टीको तर्फबाट पनि, अब हजुरहरूले मतदान होइन मत लगानी गर्नुहोस्। लगानी भनेको प्रतिफलका लागि गरिन्छ र हजुरहरूले मत लगानी गर्ने भनेको अब विवेकशील साझा पार्टी यो एकमात्र राजनीतिक विकल्प हो। अबको आशा विवेकशील साझा। र यो पटक यहाँहरूले विवेकशील साझा पार्टीका हामी सम्पूर्ण चितवन जिल्लाका 9 जना उम्मेदवारहरूलाई अत्याधिक बहुमतले विजयी गराउनुहुनेछ भन्ने म चाहिँ यहाँहरूसँग आशा पनि गर्छु र हार्दिक अनुरोध पनि गर्दछु।
भनेपछि तराजु नै यो देशको लागि चाहिँ भविष्य निर्धारण गर्ने चाहिँ आधार हुनेछ, हैन?
एक्ज्याक्टली, यो देशको भविष्य अब विवेकशील साझा पार्टीको नेतृत्व र यसको चुनाव चिन्ह तराजुले गर्नेछ।
तराजुमै छ। हस्, धन्यवाद।
हस् फणेन्द्रजी।
दर्शकवृन्द, आज हामीले विवेकशील साझा पार्टीका चितवन निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार निरज रेग्मीसँग बसेर कुराकानी गऱ्यौँ। आजको यो चुनावी महासङ्ग्रामको श्रृङ्खला अभियान विशेष यति नै। भोलि फेरि अर्को श्रृङ्खलामा उपस्थित हुनेछु। नमस्ते।